नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीतिमा एउटा सत्ता समीकरण बन्ने, त्यो भत्कने अनि फेरि अर्को नयाँ सत्ता समीकरण बन्ने भइरहेको समयमा सदनका दुई ठूला दलहरूले आर्थिक समृद्धि, संविधान संशोधन र सुशासनको नारा दिएर सत्ता समीकरण बनाए। असफल हुने छुट छैन भनिएको समीकरण समेत असफलतातर्फ उन्मुख भयो भनेर आम मान्छेहरूले आरोप लगाउन थालेका छन्। अझ प्रतिपक्षीहरू त पूर्ण रूपमा यो सरकार, यो समीकरण असफल भयो भनेर आरोप लगाउँदैछन्। यसो भनिरहँदा सत्तारूढ दलका नेतालाई अहिलेको समीकरण कस्तो लागिरहेको छ? अझ प्रतिपक्षीहरूले सडक तताउँदै गर्दा सत्तारूढ दल समेत सडक प्रदर्शनमा ओर्लान थालेको छ। खास यो के का लागि? यिनै विषय आजको हाम्रो कुराकानीका विषय हुनेछन्। हामीसँग कुराकानीका लागि नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीका अध्यक्ष दीपक निरौला हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्कार।
तपाईँ एमालेको काठमाडौँ जिल्ला अध्यक्ष, 7 गते काठमाडौँमा जागरण सभा नाम दिएर प्रदर्शन गर्दै हुनुहुन्छ। सरकारको नेतृत्व गरेको यो तपाईँहरूको दललाई सडकमा आउनुपर्ने बाध्यता चाहिँ के आइलाग्यो?
राजनीतिक पार्टीहरू जाने नै जनताको बिचमा हो, हैन? त्यस कारणले हाम्रा अहिलेका मुद्दाहरू तपाईँले पृष्ठमा पनि भन्नुभयो, दलहरू बिचको खास पार्लियामेन्टमा रहेका दुई महत्त्वपूर्ण ठुला दलहरूको बिचको चाहिँ अहिलेको सहकार्य, यसका बारेका टिक्का टिप्पणी हाम्रो जे उठेका छन् र हाम्रो पार्टी र हाम्रो पार्टीको अध्यक्षलाई केन्द्रबिन्दु बनाएर चाहिँ जे ढङ्गका चर्चाहरू गर्ने गरिएका छन्, तथ्यहीन चर्चाहरू छन्, यी विषयवस्तुलाई आम जनताको बिचमा एकपल्ट प्रष्ट पार्नु चाहिँ सान्दर्भिक हुन्छ भन्ने हामीलाई लाग्यो। यस अर्थमा हामीले मङ्सिर 7 को यो चाहिँ जागरण सभाको रूपमा हामीले आयोजना गर्न खोजेका हौँ।
त्यही त बागमती प्रदेश इन्चार्जको वक्तव्य पनि आएको थियो क्या, राजनीतिक अस्थिरता र अराजकता विरुद्ध विधिको शासन, कानुनी राज्यका पक्षमा जनमत निर्माण गर्न भनिएको थियो। सत्तामा भएको दललाई विधिको शासनका लागि सडकमा आउनु पर्दो रहेछ हो?
होइन, विधिको शासन भएन त्यस कारणले विधिको शासन लागू गर भन्न आएको होइन। विधिको शासन लागू गर्नका लागि अघि बढेको सरकारलाई साथ दिनुपर्छ र त्यसको पक्षमा जनमत छ भन्ने कुरो चाहिँ एकपल्ट देखाउन आवश्यक हुन्छ भन्ने हामीलाई लागेको हो र कानुनी राज्यमा जानुपर्छ। अहिले जे खालका हाम्रा संस्कृति परम्पराहरू छन् ती परम्पराभन्दा विपरीत ढङ्गले गतिविधिहरू हुने र समाजलाई चाहिँ सकारात्मक दिशातर्फ लाने भन्दा पनि राजनीतिका नाममा समाजलाई चाहिँ अराजनीतिक भिडहरू जम्मा गर्ने र अराजकतातर्फ उन्मुख गराउने खालको जे प्रयत्न भएका छन्, यसका लागि पनि यसलाई खण्डित गर्नका लागि त्यो गलत हो भन्ने कुरा सन्देश प्रवाह गर्नका लागि चाहिँ यो आवश्यक छ भन्ने हाम्रो निष्कर्ष हो। यस अर्थमा हामीले उपत्यकाभित्र रहेका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरको संयुक्त आयोजनामा हामीले यो कार्यक्रम गर्ने सरसल्लाह गऱ्यौँ र नेतृत्वसँग परामर्श लियौँ। त्यसका आधारमा हामीले यो कार्यक्रम तय गरेका हौँ।
यो जे जे भने पनि नि, यो 7 गते लाख कार्यकर्ता उतार्ने भनेपछि शक्ति प्रदर्शन गरेर खोजेकै रूपमा बुझ्नु पर्ला नि है।
अनि यसलाई हामी अन्यथा मान्दैनौँ, स्वाभाविकमा हो। राजनीतिक दलले गर्ने त शक्ति जनताको शक्तिलाई प्रदर्शन गर्ने खालको कुरा हो। जनता कसका पक्षमा, जनताले के चाहिरहेका छन् भन्ने कुरा। अहिले हाम्रो पार्टीले उठाएको मुद्दा र खास गरिकन यो संयुक्त सरकार बनिरहँदाका मुद्दाहरूमा भनेको चाहिँ अघि तपाईँले भनेका विषयवस्तु सँगसँगै राजनीतिक स्थिरताका कुराकानी रहोस्, सुशासनका कुराकानीका कुरासँग सम्बन्धित होस्, होइन, यो सँगसँगै विद्यमान संविधानको कार्यान्वयनको पाटोसँग जोडेको महत्त्वपूर्ण राजनीतिक शक्तिहरूमध्येको दुई शक्ति कङ्ग्रेस र एमाले नै हो। त्यस कारणले अहिले भएका संविधानभित्र पनि केही कमी हुन सक्छन्, केही कमजोरी भएका हुन सक्छन्, यसलाई पनि हामीले करेक्सन गर्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि शान्तिपूर्ण ढङ्गले त्यो संविधानलाई अहिलेको अभ्यासमा यो 10 वर्षको अन्तरालमा जे अनुभूति हामीले गऱ्यौँ त्यो अनुभूतिलाई संस्थागत गरेर थप सशक्त र सुदृढ गर्न आजको आवश्यकता हो भन्ने हाम्रो बुझाइ हो।
अलिकति नि
यसका आधारमा जनमत यसको विपक्षमा छ भनेर जनमतले जे ढङ्गले व्याख्या गर्न खोजेको छ, यसका लागि हामीले यो कार्यक्रम आयोजना गरेको छौँ। शक्ति प्रदर्शन भनेर विश्लेषण कसैले गर्दाखेरि हामीले यसलाई अन्यथा मान्दैनौँ।
विपक्षी दलहरू खास गरी यो सरकारको नीति नियतमाथि प्रश्न उठाउँदै सडकमा छन् क्या, अरू अरू प्रतिपक्षी दलहरू पनि। अब तपाईँहरू सत्तारूढ दल, अझ सरकारको नेतृत्व गरेको दल पनि शक्ति प्रदर्शनमा सडकमै ओर्लेपछि नेपाली राजनैतिक दलहरूको रोजाइ चाहिँ सडक नै हुँदो रहेछ भनेर बुझ्नु पर्यो है।
होइन, अब सडक भनेको जनतासँग जोडेको विषयवस्तु हो। जनताका बिचमा जाने, हामी सडकमा गएर उपद्रव गर्नका लागि जाने होइन नि त, त्यहाँ कुनै हुल्दुङ्गा गर्न जाने खालको विषयवस्तु होइन। सद्भावना र्याली निस्किन्छ, त्यस कारणले हामीले त्यो सद्भावनाको रूपमा यसलाई लिएका छौँ। त्यस कारणले यसलाई हामीले के भन्नु, जागरण सभा भनेर भनेका छौँ। मतलब जनतालाई सचेत गर्न खालको पनि
त्यही त तपाईँहरूले जागरण सभा भन्नुभयो, प्रतिपक्षीहरू तपाईँहरूको विरोध गरेर सडकमै छन्। अब सत्ता पक्ष र प्रतिपक्ष सडकमै ओर्लाँदा त्यसले मुठभेडको सम्भावना बढाउँदैन?
हुँदैन। किन हुँदैन भने उहाँहरूले उहाँहरूका विचार राख्ने, हामीले हाम्रा विचार राख्ने हो। र अघि तपाईँहरूले चाहिँ अब उहाँहरूले जे आरोप लगाउनु भएको छ भने केही दलहरूका नाम लिनु हो, समग्रतामा जाउँ नि त। अहिले उहाँहरूले जे जे इस्युमा कुरा उठाउनु भएको छ, तथ्यगत रूपमा कुन कुन विषयवस्तु, राष्ट्रियताको सवाल यो सरकारले गलत काम गरेको हो भन्ने ठाउँबाट हो भने त्यो चिज भन्नु पर्यो। अहिले बेसी मात्रामा एउटा दलले उठाएको कुरो चाहिँ सहकारीसँग जोडिएर चाहिँ एउटा सडक आन्दोलन गर्न खोजिराख्नु भएको छ। हामीले किन विधिको शासनको कुरा उठायौँ भने चाहिँ प्रतिनिधि सभामा एउटा विषय उठाउनुभयो र त्यहाँ छलफल भयो र त्यो छलफलका आधारमा एउटा साझा सहमतिमा एउटा समिति बन्यो। त्यो समितिले एउटा प्रतिवेदन दियो।
त्यो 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 विषयमा आउला।
म पहिला यसलाई टुङ्ग्यो। विधिको शासन किन भनिरहेका छौँ हामीले भन्दाखेरि चाहिँ आज त्यो भएर त्यो पार्लियामेन्टले बनाएको त्यो समितिले जे प्रतिवेदन दियो त्यो प्रतिवेदन संसदकोले आफ्नो ओन गरेको छ। कुनै कुरो संसदले ओन गर्नु त कानुन हो, कानुन त राज्यले लागू गर्नु पर्यो नि। तर आज सरकारलाई के दबाब दिँदैछ भने सडकका नाममा, सडक त प्रतिपक्षीको हो भन्ने नाममा सरकारलाई संसदले बनाएर कारवाही गर्नका लागि अघि बढाएको प्रतिवेदन कार्यान्वयन गर्ने कुरा अवरोध सिर्जना गर्ने जस्तो खालको जे काम हरकतहरू भएका छन् यसको विपक्षमा पनि हो। त्यस कारणले विधिको शासन उल्लङ्घन सरकारले मात्र विधिको उल्लङ्घन गर्छ भन्ने होइन नि त, प्रतिपक्षले पनि विधिको उल्लङ्घन गर्दो रहेछ। भनेपछि यो प्रतिपक्षीहरूलाई सबक सिकाउन पनि हो।
अरू अरू जेसुकै विषय उठाए पनि नि तपाईँहरूले तर्क गरे पनि मुख्य रूपमा स्थानीय तहको उपनिर्वाचन चाहिँ आउँदैछ क्यार, त्यसको माहौल बनाउन पनि होला नि।
अनि यसलाई अन्यथा मान्नुपर्ने छैन। राजनीतिक दलले चुनावमा गएको छ, चुनावमा एमाले आफूले चाहिँ निर्वाचन जित्नका लागि प्रयत्न गर्ने खालको सकारात्मक ढङ्गले हामीले गर्ने प्रयत्नहरू स्वाभाविक हुन्छ। यो प्रदर्शन उपनिर्वाचनसँग जोडिएको छ कि छैन भन्दाखेरि यसले त्यो उपनिर्वाचनलाई पनि प्रभावित पार्न सक्छ, सहयोग पुग्न सक्छ। त्यो पाटो त किन लुकाउनु पर्यो त? चुनाव त हामी चाहने कुरा पनि, हामी हरदम चुनाव चाहने पार्टी पऱ्यौँ
त्यही त, सरकारमा पनि तपाईँहरू अनि सडकमा पनि तपाईँहरू, यसले त्यो स्थानीय तहको उपनिर्वाचनमा तपाईँहरूको उपस्थितिमा कस्तो प्रभाव पार्ला भन्ने लागिरहेछ?
होइन। सडकमा सरकार मात्र एमाले त सडक सरकार के अरे सदन जन जनमा एमाले भन्ने त हाम्रो त नारै छ त। त्यस कारणले गर्दाखेरि त एमाले त यत्र तत्र सधैँभित्र छ। त्यस कारणले गर्दाखेरि यो वा यो वा त्यो नै भएन। मैले अघि पनि भने यसमा लामो अरू थप व्याख्या गर्न आवश्यक छैन। राजनीतिक दल जनताको बिचमा जाने हो, जनताको बिचमा जानु भनेको सडकमै जानु हो। हामी सभ्य हिसाबले संयमतापूर्वक सरकारलाई सचेत र सजग गराउने उद्देश्य र जनतालाई जागरुक गराउने उद्देश्यले आयोजना गर्ने कुराकानी हो।
मैले यसले उपनिर्वाचनमा चाहिँ नि तपाईँहरूको उपस्थितिमा कस्तो प्रभाव पार्ला भनेर जान्न खोजेको थिएँ कि।
होइन, स्वाभाविक अहिले भएका उपनिर्वाचन 44वटा स्थानका लागि भइरहेको उपनिर्वाचन छ। त्यसमा काठमाडौँमा एक नगर प्रमुख मेयर सहित 3 वडा अध्यक्ष काठमाडौँमा हुँदैछ। समग्र देशभरिमा
अलि चासो पनि काठमाडौँकै नगरको मेयरको छ क्यार।
त हो, समग्र काठमाडौँभरिको कुरा गर्दा के अरे देशभरिको कुरा गर्दा 44 स्थानमा रहेको छ। यो जनमतमा अहिले खाली भएका स्थानहरू तुलनात्मक एमाले पराजय भएका ठाउँहरू नै बेसी छन्। एमाले विजय प्राप्त गरेका साह्रै थोरै स्थानहरूमा छन्। भनेपछि यसमा हामी अधिकतम स्थानहरू हिजो हामीले जितेका स्थानलाई सुरक्षित गर्दै हिजो हामीले विविध कारणले गुमाएका स्थानहरूलाई चाहिँ प्राप्ति गर्ने उद्देश्यका साथ गएका छौँ। त्यस कारणले यो प्रदर्शन उपनिर्वाचनलाई हो त भन्दा त उपनिर्वाचनै भन्ने कुरो चाहिँ होइन, हामीले समग्र अरू विषयवस्तु पनि हो। तर संजोग चाहिँ के भन्छ उपनिर्वाचन योसँग जोडेको छ र हामीले गत वर्ष मङ्सिर 7 गते प्रदर्शन गरेका थियौँ, त्यो कुरोसँग पनि मेल खान गएको विषयवस्तु।
त्यही भएर तपाईँहरू जस्ता मूलधारका दलहरूको अलिक बढी चासो रहेको किर्तिपुरकै विषय सोध्न खोजेँ क्या, कस्तो परिणाम आउला भन्ने लाग्छ तपाईँ काठमाडौँको अध्यक्ष पनि?
अब यसो छ, किर्तिपुरको विषयवस्तु कुरा त हामी अघिल्लो पल्टको निर्वाचन पराजय हुनुको पछाडिको कारण भनेको हाम्रो आन्तरिक कारण मेजर हो, मुख्य कारण आन्तरिक नै थियो। मत विश्लेषणका कुराकानी गर्ने हो भने हामी त्यतिखेर 3-4 हजार मत अन्तरले हामी त्यतिखेर चुनावमा पराजय भएका हौँ। नेपाली कङ्ग्रेसले हामीलाई त्योभन्दा बेसी मत लिएर आएको हो। नेपाली कङ्ग्रेसले त्यतिखेर पनि गठबन्धन गरेरै निर्वाचन जितेको किर्तिपुरको। उहाँ अहिले किर्तिपुरको उपप्रमुख जो हुनुहुन्छ उहाँ नेपाली कङ्ग्रेससँग सम्बन्धित कार्यकर्ता होइन, चुनाव चिन्ह मात्र प्रयोग भएको विषयवस्तु हो। अब अघिल्लोपल्ट हामीबाट विभाजित भएर जानुभएका साथीहरू जो हुनुहुन्थ्यो त्यसको ठुलो हिस्सा र खास त्यतिखेर चाहिँ तत्कालीन अवस्थामा मेयरको प्रत्याशी बन्नुभएका बटुकृष्ण थापा आज हाम्रो पार्टीमा हुनुहुन्छ र यो निर्वाचन परिचालन कमिटी कृतिपुरको उहाँ सचिवको रूपमा नै भूमिका खेलिरहनु भएको छ। हामीले आन्तरिक व्यवस्थापनलाई मजबुत बनाउने काम गरेका छौँ। हामी बिचमा हिजो भएका केही असहमतिका कुरा थिए, त्यसलाई हामीले समाधान गरेर अघि बढेका छौँ। त्यस कारणले एउटा बौद्धिक व्यक्तित्वलाई हामी अघि सारेका छौँ। यस अर्थमा यो निर्वाचन एमालेको पक्षमा चाहिँ आउँछ भन्ने एउटा हाम्रो आधार हो। दोस्रो, त्यहाँको नगर प्रमुखको रूपमा निर्वाचित भएर नेपाली काङ्ग्रेसको तर्फबाट जे भूमिका खेल्नुपर्ने थियो र आम जनतालाई दिने सर्भिसका कुराहरू अर्थात् स्थानीय पालिकाको दायित्व जे थियो त्यो अनुसार गर्नुपर्ने क्रियाकलापहरू नेपाली काङ्ग्रेसको नेतृत्व स्थानीय पालिकाले दिन सकेको थिएन। यो कुरो आम जनताले पनि अनुभूति गर्नुभएको छ। यसर्थ निर्वाचन परिणाम एमालेको पक्षमा हुन्छ भनेर हामी पूर्ण रूपमा आशावादी छौँ।
तर अब तर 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 तपाईँहरू चाहिँ कसैसँग,
हिजोको विश्लेषण जस्तो यसैलाई मैले अलिकति जोडेँ, अनि थोरै मैले जोड्ने चाहेँ यहाँनिर। अब अस्ति मनोनयनको जुन हामीले 2 गते मनोनयन छ, मनोनयन गरिँदाखेरि पनि त्यहाँ उपस्थित रहेको जनमतलाई हेर्ने हो भनेदेखि यो अन्तिम होइन, तर उपस्थित दलहरूको जनमतलाई हेर्ने सबैभन्दा ठुलो शक्ति एमालेको रहेको थियो त्यहाँनिर त्यो पाटोबाट। र एमाले चाहिँ धेरै अघि नै 10-15 दिन अगाडि नै हामीले उम्मेदवार डिक्लेयर गरेर हामी मैदानमा जनताको बिचमा गएका छौँ र सकारात्मक रेस्पोन्स यसपल्ट हामीले पाएका छौँ।
तर अब तपाईँहरूले कसैसँग गठबन्धन नगर्ने भन्दै हुनुहुन्थ्यो, तर त्यो भन्ने कुरा मात्रै हो रहेछ होइन?
तपाईँले एउटा ठाउँलाई इङ्कित गर्न खोज्नुभयो, तर समग्रताको कुराकानी गर्नु भने एमाले र कङ्ग्रेसले स्वस्थ प्रतिस्पर्धाको विषयवस्तुमा नै अगाडि बढेका छन्। एउटा ठाउँमा कङ्ग्रेस र एमालेको बिचको एलायन्स भएको छ, यो यसलाई अन्यथा मान्नुपर्ने विषयवस्तु रहेन।
अलि विपक्षीहरूसँग अलि बढी नै तर्सिनु भयो कि? मैले रुकुम नै जोड्न खोजेँ खास चाहिँ नि, रुख नै चुनाव चिन्ह लिएर लड्न लाग्नु भएछ,
समाजमा अराजकता निम्ताउने शक्तिहरूलाई कमलाई चाहिँ उठ्न दिनु हुँदैन। त्यस कारणले समाजलाई सकारात्मक दिशामा जाने दलहरूले एलायन्स गरेर जानु उपयुक्त हुन्छ भन्ने निष्कर्षका आधारमा रुकुमको एलायन्स हो,
अलि तर्सनु भयो कि भन्ने रूपमा बुझाए क्या।
तर्सेको कुराकानी होइन।
अर्को पार्टीको निर्वाचन चिन्ह नै ल्याएर चुनाव लड्नु पर्थ्यो होला र नतर्स्या भए।
अब यसमा मैले अलि धेरै टिप्पणी गरिनँ, अब के कति कारणले त्यो भयो, त्यहाँको स्थानीय पार्टीको विश्लेषण के हो त्यो उहाँहरूले जान्ने कुराकानी हो होइन। तर मैले यति मात्रै अहिले त्यसको विषयमा मैले भन्न सक्छु, समाजमा अराजकता निम्त्याउने शक्तिहरूलाई प्रश्रय गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि पनि हिजोको त्यहाँको राजनीतिक शक्ति सन्तुलनलाई हेरेर, त्यहाँको स्थितिलाई हेरेर त्यहाँको स्थानीय नेतृत्वले यो विषयमा निर्णय गरेको होला। यसलाई अहिले थप टिप्पणी नगरौँ।
समग्रमा प्रतिस्पर्धी दलसँगको सहकार्य छ तपाईँहरूको सत्ता सहकार्य सबै प्रदेशहरूमा, सङ्घमा पनि, एमालेका लागि यो कति लाभदायक हुन्छ?
मुलुक रहेन हामी रहने हो, नेपाल रहेन नेपाली रहने हो, नेपाल रहे नेपालभित्रका दलहरू रहने हो। त्यस कारणले गर्दाखेरि एमालेको लाभ र हानिलाई हामीले हेरेका छैनौँ। मुलुक र मुलुकका जनताको लाभ र हानिलाई हेर्दाखेरि यतिखेर 46 सालदेखि यताको परिवर्तनका लागि अघि उभिएका शक्तिहरूको बिचको एकता आजको आवश्यकता हो भन्ने कुराकानी हो। र नेपालको कम्युनिस्ट आन्दोलन र खास गरेर नेकपा एमालेको कुराकानी गर्ने हो भनेदेखि हाम्रो पार्टीका संस्था महासचिवले मुलुकमा परिवर्तनका लागि काङ्ग्रेस र कम्युनिस्ट पार्टीको बिचको एकता आवश्यक छ भन्नुभएको थियो। यो कुरोलाई विगतमा नेपाली काङ्ग्रेसले नबुझ्दाखेरि 30 वर्ष मैले ठिक छ, 30 वर्ष मैले यस होइन, यिनीहरू मैले भने 30 वर्षको पञ्चायतको अन्त्यका लागि दुई पार्टीको सहकार्य महत्त्वपूर्ण हो भन्यौँ।
तपाईँले भन्न खोजे चाहिँ यो समीकरणलाई असफल हुने छुट छैन भन्न खोजे हो।
तत्कालीन कङ्ग्रेसको नेतृत्वले यो नबुझ्दाखेरि मुलुक पछाडि धकेल्नुपर्ने खालको स्थिति र 46 सालको परिवर्तन दुईटा पार्टीको बिचको सहकार्यले मात्र सम्भव थियो। यसमा तत्कालीन पार्टी हाम्रो पार्टी नेकपा मालेको तर्फबाट जननेता मदन भण्डारीले अगुवाई गर्नुभयो, काङ्ग्रेसबाट गणेश माले यसको नेतृत्व गर्नुभयो र त्यो सफलतामा पुग्ने खालको स्थिति बनेको। 62-63 को परिवर्तनको भने कम्युनिस्ट र काङ्ग्रेस बिचको सहकार्यले नै सफलता प्राप्त गर्ने खालको र यो अहिलेको गणतान्त्रिक व्यवस्था ल्याउनका लागि दुई शक्तिको बिचको मिलनले नै सम्भव भएको। त्यस कारणले दुईटा शक्तिले मिलेर गरेको यो परिवर्तनलाई स्थायित्व दिने र आम जनतामा छाएको निराशालाई सकारात्मक रूपले अगाडि बढाउनको लागि चाहिँ अब फेरि एकचोटि काङ्ग्रेस र कम्युनिस्टको बिचको आन्तरिक प्रतिस्पर्धालाई भोलि चुनावी मैदानमा स्वीकार गर्ने, तर त्योभन्दा अगाडि चाहिँ मिलेर गएर एउटा सुशासन दिनुपर्छ र जनतामा आशा जगाउनुपर्छ भन्ने कुरोमा वर्तमान नेतृत्व त्यो ठाउँमा पुग्यो र यो पुग्नुको पछाडिको कारण हो नेपाली जनता र नेपाल राष्ट्रको भविष्यसँग जोडिएको विषय हो। त्यस कारणले यसलाई हामीले सकारात्मक लिएका छौँ। पार्टीलाई के हुन्छ भन्ने कुरा होइन, तर हामी यो सहकार्य सँगसँगै पार्टीलाई पहिलो पार्टी बनाउने कुरोको अभियानमा हामी निरन्तर छौँ। यो कुरो यो उपनिर्वाचनले पुष्टि गर्छ भन्ने लाग्छ।
त्यही त, तपाईँले पनि यो समीकरणलाई कम्तीमा असफल हुने छुट छैन, यो समीकरणहरू बदलिया बदलिए भन्नुभयो, तर चाहिँ असफलतातिर उन्मुख भयो कि भन्छन् क्या, सङ्ख्यात्मक रूपमा बलियो त भयो तर जनमानसमा आशा र उत्साह जगाउन सकेन भनेर आलोचना भइरहेको सुन्नुभएकै होला।
स्वाभाविक हो, स्वाभाविक हो। यो टिप्पणी कसले गरे भन्ने ठाउँबाट हेर्नु पर्यो। जस्तो भन्नुहोस्, समाजमा व्यथिति निम्ताउनका लागि क्रियाशील को को रहेछन् त?
आज देखिएको छ नि त।
को को रहेछन् अलिक प्रश्टै भनिदिनु न।
जस्तो भन्नुहोस्, अहिले समाजमा सहकारीका विषयमा धेरै टिप्पणीहरू चले र मुलुकको आर्थिक अवस्थासँग जोडेर यी पाटोहरू आए, सुशासन भएन भन्ने कुरा आए र पुरानाले के गर्न सक्दैनन्, हामी नयाँले गर्ने हो भन्यो भने रोज्ने भन्ने जे ढङ्ग आयो, नयाँ रोज्नका लागि जे कुराकानी आएको छ, आज नयाँ के गर्दै रहेछन् त? उहाँहरू कानुन मान्नु हुँदैन रहेछ, विधि मान्नु हुँदैन रहेछ, अदालत मान्नु हुँदैन, के चिजलाई मान्नुभयो त? संसदको पार्लियामेन्ट्रीको कुराकानी गर्ने त्यसको निर्णय पालना गर्नु हुँदो रहेछ। भनेपछि उहाँहरूको यो खालको जुन परिस्थिति छ, उहाँहरूले नै आज यो कुरो चाहिँ बेठिक भयो भन्नुभएको। अब यसलाई हामीले आत्मसात गर्नुपर्ने कुरा त खासै म त केही पनि देख्दिनँ।
त्यही त कुनै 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 समय तपाईँले जसलाई चाहिँ नि नयाँ भनेर विधि र कानुन नमान्ने कस्तो नयाँ दल भनेर प्रश्न गर्नुभयो नि, त्यही दल होइन कुनै समय नेकपा एमाले अलि अलि धेरै चाहिँ भर्थेक गरेर राखेको संसदीय समिति पनि बनाउनु पर्दैन भन्दै हुनुहुन्थ्यो तपाईँकै अध्यक्ष, होइन र?
अब संसदीय समिति बनाउनु पर्दैन भनेको होइन। संसदमा समिति बनाउँदाखेरि व्यक्ति किटान गरेर पार्लियामेन्टले छानबिन गर्ने अभ्यास गर्ने कुरो चाहिँ राम्रो होइन। विषय केन्द्रित छानबिन गरौँ, त्यसमा एउटा सीमित व्यक्ति होइन, समग्रतालाई हेरौँ र समग्रमा छानबिन गरेर कमी जहाँ छ त्यसमाथि चाहिँ नियमन गर्ने काममा जानुपर्छ भने हाम्रो पार्टी अध्यक्षको सुझाव हो। तर साथीहरूले के गर्नु भने व्यक्ति किटानी गरेर जानुपर्छ भन्नुभयो। अब सबैले भनेको त हाम्रो पार्टीले पनि मान्नै पर्यो, पार्टी अध्यक्षले मान्नु पर्छ, ठिक छ, तपाईँहरूलाई त्यही रहर छ भने व्यक्ति किटान गरेर जानुहोस्, तर यो व्यक्ति किटान गर्ने विषय केन्द्रित गर्ने हो भन्यो। आज उहाँहरूलाई त्यो कुरो पछुतो लागेको कुरो त आज केपीले ठिक थियो भनेर उहाँलाई भन्न त गाह्रो हो। त्यो अभ्यास चाहिँ आफैमा गलत थियो, तर गलत भए पनि आज त्यो काम अगाडि बढेको छ, त्यसलाई कार्यान्वयन गर्नुको विकल्प छैन।
त्यही त अहिले उहाँहरूले चाहिँ सङ्ख्यात्मक रूपमा बलियो हुँदा त्यो दम्ब बढ्यो अहिलेको सत्ता समीकरणको भन्ने आरोप लाउँदै हुनुहुन्छ।
होइन, दम्ब त हामीले किन पाल्नुपर्ने जरुरी छ? दम्ब एमाले पालेकै छैन।
अझ प्रतिशोध साध्यो रे।
अनि प्रतिशोध अब संसदमा छानबिन गरेको छ, उहाँकै पार्टीका दलका साथीहरूले हस्ताक्षर गर्नुभएको छ, यसमा अभियोगीहरूमाथि कारवाही गर्नुपर्छ उहाँहरूले भएको छ। व्यक्ति केन्द्रित गरेर किटानी गरेर फलाना फलाना व्यक्तिकै बारेमा छानबिन गर्नुपर्छ भनेर आवाज उहाँहरूले जोडका तोड उठाउनु भयो। भनेपछि जो चोर उसको ठुलो स्वर भने जस्तो ठुल्ठुला स्वरले कराएपछि केही पनि हुँदैन भने उहाँहरूलाई लाग्यो पहिला। अब अहिले के लास्टमा भयो भनेदेखि चाहिँ कानुनले त गल्ती गरेका चिजलाई छुट हुँदैन रहेछ भन्ने कुरो पुष्टि भएको छ। त्यस कारण उहाँहरू यहाँनिर दण्डित हुने ठाउँमा पुग्ने खालको ठाउँमा पुग्दै हुनुहुन्छ। यदि अदालतको फैसला आउनु बाँकी छ, म यसलाई धेरै कुरा भन्दिनँ, तर जे अहिले देखिएको छ यसका आधारमा उहाँहरूका कमजोर रहेछन् भन्ने कुरो चाहिँ पुष्टि हुन्छ।
सरकारको निरन्तर विरोध गरिरहनु भएको छ, सडकमा उहाँहरू पनि हुनुहुन्छ।
अनि मैले त्यही भएर अघि होइन, हामी विधिको कुराकानी गऱ्यौँ नि त। नेकपा एमालेसँग सम्बद्ध दलका कार्यकर्ता समर्थक सुजनहरू पनि यो बिचमा थुप्रै खालका प्रक्रियासँग जोडिनु भएको छ। तर हाम्रो दल, हाम्रो पार्टीको नेतृत्व, हाम्रो कार्यकर्ता पङ्क्ति, समर्थक कोही पनि सडकमा उत्रिँदैनन्। के भन्छन् भने विधिभित्र जाऊ भन्छन्। विधिलाई अपनत्व लिएर त्यसलाई पालना गरेर अघि बढ्ने खालको छ। जो माथि अभियोग लाग्छ उहाँहरूले पनि ठिक छ प्रक्रियामा जाउँ भन्नुभएको छ। त्यही भएर त अहिले हामीले 7 गते किन भनेर तपाईँले जे प्रश्न गर्नुभएको छ, यो दम्बको लागि, घमण्ड गर्नका लागि, कसैलाई देखाउनका लागि होइन कि विधिभित्र हिँड्नुपर्छ। शक्ति चाहिँ हामीसँग पनि छ, तर त्यो शक्तिको दुरुपयोग गरेर हामी सडकमा छैनौँ है भन्ने कुरोको सन्देश दिएर त्यो गलत मार्गतर्फ हिँडिरहेका व्यक्ति, दल र समुदायलाई पनि सही मार्गमा हिँडाउनको लागि मङ्सिर 7। त्यस कारण आम जनतासँग फेरि म तपाईँसँग यो संवाद गरिरहँदाखेरि मङ्सिर 7 भृकुटी मण्डपको चाहिँ सहभागितालाई आह्वान पनि गर्छु।
अझ तपाईँहरूसँगै कुनै बेला सहकार्यमा भएको, तपाईँहरूले प्रधानमन्त्री बनाएको नेता जो अहिले प्रमुख प्रतिपक्षी दलको नेता हुनुपर्छ, उहाँको नेतृत्वमा बसेको त्यो बैठकले त यो सरकार पूर्ण रूपमा असफल भयो, दम्ब बढ्यो भन्ने आरोप चाहिँ उहाँबाट अलिक बढी सुनिन्छ।
भन्न त पाइयो, किनभनेदेखि यताउता छल कपट सबै गरेर फकै फुलाइ गरेर आफूले चाहिँ एउटा ढङ्गले राजकीय सुविधालाई प्रयोग गरिरहेको व्यक्ति त्यो सुविधाबाट वञ्चित हुनुपर्दाखेरिको पीडा र छटपट्टि मात्रै उहाँको हो। अब यसलाई मैले यहाँनिर धेरै टिप्पणी गर्नुपर्छ भन्ने लाग्दैन। तथ्यमा आएर चाहिँ यो चिज चाहिँ गलत गरेको छ सरकारले भनेर भन्नु चाहिँ राम्रो हुन्छ।
अब सुशासनकै सन्दर्भमा कुरा गर्दा चाहिँ सुशासनको सन्दर्भमा पनि सरकारले राम्रो गरिरहेछ भनेर तपाईँले तर्क गरिरहँदा कतिपयले तपाईँहरूको पार्टी कार्यालय बनाउन जग्गा दान लिएको विषयमा प्रश्न उठाउँछन्, कतिपय त तपाईँकै कुनै बेलाका सदस्य, एमालेकै सदस्यले चाहिँ देश बाहिर चाहिँ तपाईँको नेतृत्वको लगानी छ भनेर आरोप पनि लाउँछन्। यो चाहिँ के भएको?
नेकपा एमालेलाई प्रति आस्था राख्ने व्यक्तिले राज्यका नियम कानुनभित्र रहेर व्यापार व्यवसाय गर्नुभएको छ भने त्यसलाई अन्यथा मान्नुपर्ने जरुरी भएन। तर दलको नेताले गर्नुभयो भने चाहिँ अब्जेक्सनको विषयवस्तु हुनसक्छ, त्यो आपत्तिको विषय। तर नेकपा एमाले जुनसुकै तहका नेता कार्यकर्ता नै गैर कानुनी धन्दामा रहनुभएको रहेछ भनेदेखि स्वयंहरू कानुनको दायरामा आउने कुरा एमाले सहयोग गर्छ। तपाईँले पछिल्ला घटनाक्रमहरूलाई दुई तिनवटा हेर्नुहोस्, हाम्रो पार्टीको केन्द्रीय नेतृत्वदेखि तल्लो तहको नेतृत्वका बारेमा प्रश्न उठ्दा पनि मैले अघि पनि भने, राज्यलाई कारवाही गर्न त एमाले त सहज ढङ्गले स्वीकार गरेको छ, कमिटीहरूबाट निलम्बन गर्ने काम गरेको छ, पदबाट राजीनामा दिनु लगाउने काम गरेको छ, सबै कुराहरू गरेको छ। एमाले अभियोग लाग्ने बित्तिकै, आरोप लाग्ने बित्तिकै पुष्टि हुनु परेको छैन। पुष्टिको कुरो भोलि कुरो हो, पुष्टि भइसकेपछि गर्नुपर्ने कारवाहीको कुरो दोस्रो कुरो, तर पुष्टि नभए पनि अभियोग लाग्ने बित्तिकै त्यसलाई प्रभावित नगरोस् भन्नको लागि हरदम सहयोग गर्ने पार्टी यो मुलुकमा एउटै मात्र पार्टी हो, त्यो नेकपा एमाले हो। म कुन कुन पार्टीले गरेन भन्ने तर जान्न चाहन्न, एमाले बाहेक कुनै पनि पार्टीले यस्ता खालका कुरा सहयोग गरेको आम रूपमा देखिँदैन। एमाले यो पक्ष छ। त्यस कारणले एमालेका नेताहरूका नाममा कहाँ विदेशमा छ भनेको त विदेशमा काम गर्ने कार्यकर्ताहरू जो विदेश गएर काम गर्नुभएको छ उहाँहरूको त विदेशमा खाता हुन्छ नि त, त्यो नेपालमा मात्र हुँदैन नि त।
त्यसरी आरोप लाउनेहरू तपाईँकै पुराना सदस्य हुनुहुन्छ क्या?
अनि ठिक छ, सदस्य त पुष्टि गर्दा हुन्छ नि त, पुष्टि गरेर आए त भयो नि त, किनभने अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ, अन्य विभिन्न चिज छन्, तिनले ती काममा अवरोध गर्यो भने अदालतमा जान सकिन्छ, अदालत मार्फत चाहिँ आदेश दिन लगाउन सकिन्छ भनेपछि त समस्या छैन।
अलिकति तपाईँले सुरुमै पनि यो नयाँ समीकरण, दुई ठुला प्रतिस्पर्धी दलहरूको समीकरणलाई असफल हुने छुट छैन भनिरहँदा नि कतिपयले आयुका विषयमा चाहिँ शङ्का गर्न थाले, जुन राजनीतिक स्थिरता पनि भन्नुभएको थियो, लामै समय जान्छ भनेर। खास शङ्का गर्नुपर्ने ठाउँ उत्पन्न हुन थाले हो।
हामी त देख्दैनौँ।
प्रतिपक्षी दलहरूले विरोध गर्नु भने चाहिँ त्यो धर्म पनि होला, प्रतिपक्षीहरूले सत्ता पक्षको विरोध गर्नु, तर कतिपय चाहिँ तपाईँहरूकै सत्ता सहयात्री दल नेपाली कङ्ग्रेसकै नेताहरूले पनि असफलतातिर उन्मुख भयो भनेर त सुन्नुभयो होला नि।
पाइयो पाइयो। उहाँ म अब सत्ता सहकारमा रहेका दलका नेता साथीहरूले के भन्नुभयो त्यता टिप्पणी गर्न चाहन्न, त उहाँहरूको आफूलाई लागेको कुराकानी गर्नुभयो होला, उहाँहरूले उहाँका ठाउँमा छलफल गर्नुहुन्छ। तर म यति भन्छु, मेरो तहबाट भन्नुपर्दा र आजसम्म जे नेतृत्वसँगको छलफल उहाँहरूले भनेका कुराहरूको आधारमा म के कुरोमा ढुक्क छु भने अहिले यो सरकारले जे ढङ्गले गति लिनुपर्थ्यो त्यो गति लिन सकेन भनेर कसैले भन्यो भने यसमा म पनि सहमत छु। हाम्रा आकाङ्क्षाहरू, इच्छाहरू, किन म राजनीतिक दलको कार्यकर्ता मात्रै होइन, म आफैमा एउटा नागरिक पनि हो नि त। त्यस कारणले त्यस कारणले मेरा सबै आवश्यकताहरू, चाहना, इच्छाहरू चाहिँ पुरा गर्न अहिले सरकारले सक्यो त भन्दा सुधार्न सकेन, तर समग्रताको कुराकानी हो नि त, यसले अघि जाने खालको प्रयत्न गर्यो गरेन भन्ने ठाउँका खालको कुराकानी हो नि त। यो चिजलाई हेर्ने हो भनेदेखि चाहिँ सरकार पछाडि फर्किनु पर्दैन।
मैले जान्न खोजेँ यति मात्रै, आयुका सन्दर्भमा जुन खालको आशंका व्यक्त गरिन्छ नि, त्यो यो समीकरणको आयुका सन्दर्भमा जुन खालको शङ्का व्यक्त गरिन्छ, खास यो गठबन्धनको वकालत सुरुदेखि गर्दै आएका नेपाली कङ्ग्रेसका नेताहरूले चाहिँ आलोचना गर्नु, यसले पनि थप चाहिँ शङ्का गर्नेहरूलाई बल पुर्याएको छ नि, होइन र?
आयो भन्नाले ए आयो आयो हजुर। मैले अघि नै पनि भने सहकार्य गरिरहेका बेलामा सहकर्मी साथीहरूका बारेमा केही छन् भने पनि त्यसलाई टिप्पणी गर्ने खालकोले राम्रो गर्दैन। उहाँहरूले किन गर्नु त उहाँहरूको कुराकानी हो। तर म यति भन्छु, राजनीतिक वातावरण जे बनेको छ, जे बनाउनको लागि लाग्नुभएको मूल नेतृत्व आज पनि सहजतापूर्वक सही ढङ्गले यसलाई ल्यान्डिङ गर्ने खालको प्रक्रियामा हुनुहुन्छ। केही काम गर्ने सिलसिलामा दुवैतर्फ कमी कमजोरी हुन्छ, ती कमी कमजोरीलाई सच्याएर अघि बढ्नुपर्छ भन्ने नेतृत्वको समझदारी चाहिँ आज बिग्रिएको छैन र बिग्रिने परिस्थिति छैन।
त्यही त, नेपाली कङ्ग्रेसकै सभापति देउवाले पनि यो सरकारसँग म सन्तुष्टै छु भन्दै गर्दा त्यसको आयुमा त्यति तलमाथि होला, जसरी शङ्का उब्जिया छ त्यसरी जाला त नभनिएला। यद्यपि अहिले जुन राजनीतिक संयन्त्र बनाइयो नि, यो कतै चाहिँ केही भइहाल्छ कि भन्ने शङ्का उब्जेपछि नै यो संयन्त्र बन्यो भन्छन् क्या।
यसो दुईवटा चिज हो। तपाईँले भनेको कुरा के हो भने कहिलेकाहीँ अब एउटा भनाइ छ नि, अँध्यारोमा हानेको झट्टी चाहिँ कहिले लाग्न सक्छ भने जस्तै अँध्यारोमा यसो तिर हान्ने प्रयत्न प्रतिपक्षले गरिराख्नु भएको छ। अब कतिपय साथीभाइलाई के लाग्छ भने चर्चामा चाहिँ आलोचना गरेर विरोध गर्दाखेरि चर्चामा आउन सकिन्छ, त्यो चर्चा चाहिँ मेरो सम्पत्ति हो भन्ने संस्कृति नेपाली राजनीतिमा अलिकति हुर्किँदै मौलाउँदै जाने खालको स्थिति बनेको छ। त्यो संस्कृतिबाट प्रभावित भएका केही साथीभाइहरूले आफूलाई अलिक आलोचनात्मक ढङ्गले प्रस्तुत गरेर आफू पृथक हुँ भन्ने देखाउन खोज्नु भएको मात्रै हो। उहाँहरूलाई यो हुन्छ भन्ने ठाउँबाट चाहिँ गर्नुभएको विषयवस्तु होइन।
यो आशंका गर्ने एउटा ठाउँ पनि छ क्या। कुनै समय तपाईँका अध्यक्ष अहिलेका प्रधानमन्त्री यस्तो त्यो संरचना बनाउनु हुँदैन भन्ने वकालत गर्नुहुन्थ्यो, अहिले चाहिँ तयार भइरहँदा नि काहीँ त्यो केही चाहिँ देखिया हो कि?
अनि अब यस्तो छ, अब समाज चाहिँ हाम्रो के भयो भनेदेखि चाहिँ कुनै राम्रो चिज बन्नु लाग्यो त्यो राम्रो चिजलाई भत्काउन लागि सबै मान्छे क्रियाशील त हुने भए। त्यस कारण त्यसले परिपक्वता नपाइकन त्यो कुरो पहिला सार्वजनिक गरिदिनु, त्यसलाई भत्काउनको लागि सबै मान्छे क्रियाशील हुन्छ। त्यस कारणले त्यो बनाउँदै गरेको र बन्दै गरेको समाज नबिग्रोस् भन्नका लागि पनि त्यसका रक्षा कवचका रूपमा कतिपय कुराहरू बोलेका हुन्। यो राजनीतिक विषयवस्तु।
रक्षा कवच हुन् कि यसो सहमतिलाई त्यो संस्थागत बनाउने अनि लोकतान्त्रिक मूल्य विधि अपनाउने हो भने त्यो संयन्त्र आवश्यक पर्थ्यो होला र सरकार सञ्चालन गर्न त
अनि स्वाभाविक यसो नि, कङ्ग्रेस र एमालेको बिचको सहकार्य हुँदैछ भन्ने खालको कुरा अगाडि बढेको भएदेखि त यसलाई रोक्नका लागि सबै खाले प्रयत्न त भइहाल्थ्यो नि, हुँदैन थियो र। त्यस कारणले ती चिजहरूका बारेमा विपक्षीहरूले ती चिजको सुइँको नपाउन् भन्नका लागि सावधानीपूर्वक अपनाएका विषयवस्तु एउटा यो।
भनेको प्रतिपक्ष अहिले पनि सत्ता उन्मुख नै छन्।
त्यसको लागि
जसरी चाहिँ अब हाम्रो
उहाँका स्वाभाविक अहिले के देखिन्छ भनेदेखि चाहिँ जो अपराधिक कर्म बेसी लाग्नुभएको छ, जसका परिवार नातागोता र कार्यकर्ताहरू आपराधिक क्रियाकलाप र गैर कानुनी काममा लाग्नुभएको छ, उहाँहरूलाई सत्ता नभई भएको छैन, होइन? हिजो बुझेन नि त रविजीले गृहमन्त्री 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 भनेर हरदम रटान दिनुभयो। त्यस कारण हाम्रो पार्टी अध्यक्ष हाम्रो पार्टीलाई पनि के लाग्यो भनेदेखि नयाँ आउनुपर्छ, केही छ, जोस जाँगर छ, मेहनत गर्छु भन्नुभएको छ, राम्रै बाहिर देखिएको छ, जनमत आएको छ, जनताले पत्याएका छन्, दिउँ न त दिँदा हुन्छ भने के बिग्रियो, गृहमन्त्री नै दिएन नै सबै चिज बिग्रिने त होइन नि आखिर भनेर दियो। तर के का लागि रहेछ भन्दा हिजो आफूले गरेका काला कर्तुतहरू चाहिँ गैरकानुनी कुराहरूबाट चाहिँ आफू जोगिनको लागि उहाँले गरेको रहेछ, होइन? त्यो त पहिले देखिने चिज त होइन नि त आखिर। त्यस कारणले पछि देखिए, त्यस कारणले देखिए हामीले त्यसलाई छोडिदिउँ। त्यस कारणले हो, यही कारणले अहिले जो प्रतिपक्षमा रहनुभएका साथीभाइहरूले चाहिँ जे चर्को स्वरमा लाग्नुभएको छ, उहाँहरूप्रति लाग्ने गरेका आरोप र उहाँहरूका बारेमा जे टिप्पणी छन् त्यसका आधारमा उहाँहरूले आफूले सत्तामा बस्दा या सत्ता प्राप्तिका लागि गरेका लडाइँहरूमा गरेका कर्तृत्वहरूबाट बच्नका लागि चाहिँ सरकार नभई हुँदैन भन्ने मानसिकता उहाँ ग्रसित हुनुहुन्छ। त्यो ग्रसित मानसिकताको उपज मात्रै हो।
भनेको 84सम्म शङ्का नगर्दा हुन्छ।
शङ्का त सबैले गर्नुपर्छ, तर शङ्का चाहिँ परिणाममा देखिँदैन।
मैले यो तपाईँलाई किन सोधेँ भने नि, यसभन्दा अगाडि पनि समीकरणहरू बने, कहिले तपाईँहरू सम्मिलित समीकरणको सरकार थियो, कहिले नेपाली कङ्ग्रेस माओवादी केन्द्र सम्मिलित समीकरण थियो। यद्यपि नेताहरूले चाहिँ यो 84सम्मै जान्छ भन्नुहुन्थ्यो क्या, तर छोटो समयमा कुन बेला भत्किँदो रहेछ थाहै नहुँदो रहेछ नेपाली राजनीतिमा। अब 84 नपुग्दै प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र अथवा अरू साना दलहरूको भूमिकाको खोजी गर्ने समय त आउँदैन नि।
मैले अघि नै भने शङ्काको छुट सबैलाई छ, तर यो परिवर्तन ल्याउनका लागि जे मेहनत गरिएको छ त्यो मेहनत गर्ने महत्त्वपूर्ण दलहरूले एउटा सिकेको विषयवस्तु के हो पाठ भनेदेखि हामीले स्थिरता दिन सकेनौँ भनेदेखि यो मुलुकमा खेल्नका लागि जे खालको प्रयत्न भएका छन् ती खेलले मुलुक नरहने स्थिति बन्छ। मुलुक नरहँदाखेरि हामी कसैको पनि अस्तित्व नरहने। त्यसैले पहिला चाहिँ मुलुक हो भन्ने कुरालाई आत्मसात गरेर यो ठाउँमा आएका हौँ। यसर्थ यो गठबन्धनले निर्वाचन गराएर मात्रै पूर्णता प्राप्त गर्छ।
अन्तिममा सोधिहालेँ, यो जतिपटक समीकरण सरकार जे जे परिवर्तन भए पनि आम मान्छेहरूले मूलधारको राजनीतिप्रति अथवा चाहिँ नि सरकारप्रति जे खालको गुनासो गरिरहेछन् नि, जनअपेक्षित काम हुन सकेन भनेर त्यो सधैँ जसोको गुनासो रहने गरेको छ। खास के भयो भने यो समग्र समस्याको समाधान हुन्छ?
हामी कहाँमा अहिले पछिल्लो दौरानको कुराकानी गर्ने हो भने बहुमत प्राप्त भएर अघि बढ्ने खालको स्थिति पार्लियामेन्टभित्र कहिले पनि बनेन। मान्छेहरूले टिप्पणी गर्ने गर्छन्, तपाईँले फेरि समय रह्यो भने त्यो प्रतिप्रश्न तपाईँले गर्नुहुनेछ। नेकपा एमाले र माओवादीको एकता पश्चात त बहुमत थियो नि भनेर, तर त्यो स्थिर हुन सकेन, त्यो एकताले पूर्णता प्राप्त गर्ने खालको स्थिति बनेन, त्यस कारणले अस्थिरता। त्यस कारणले हामीले के भनेको छ भने स्थायित्वको कुराकानी हो, त्यस कारणले दलको बहुमतको कुराकानी गरेका छौँ एक। दोस्रो, अहिलेको संवैधानिक संरचना अनुसार पनि केही प्राविधिक रूपमा कमी कमजोर रहेका छन्, यो अभ्यासले सिकाएको छ, त्यसमा परिमार्जन गर्नुपर्छ भनेर भनेका छौँ। त्यस कारणले संविधान संशोधनका कुरा छ, तर यो संविधान संशोधनको दुईटा दलका बिचको कुरो मात्रै होइन, आम राष्ट्रिय सहमतिका आधारमा गरिनुपर्छ भन्ने खालको सोचका साथ सरकार अघि बढिरहेको छ। बिचमा केही समयपछि यी विषयवस्तु पनि आउने छन्, कहाँ कहाँ के के कुरा जाने भन्ने कुरोमा जेमा सहमति छ ती चिजको परिवर्तनमा जान्छ। त्यस कारणले समाजलाई सही दिशा दिनका लागि धेरै दलहरूभन्दा पनि ठुला र सीमित दलहरूले मात्रै स्थायित्व दिन सक्छन् भन्ने कुरोको समाजले अनुभूति गरेको छ। त्यो दिशातर्फ यो बढ्नको लागि नै अहिलेको सहकार्य हो।
हस्, यसमा आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, विचारको अवसर दिनुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमाले काठमाडौँ जिल्ला कमिटी अध्यक्ष दीपक निरौला हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।